Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। 16 दिनमै सकियो चलचित्र ए साथी सुनको छायाङ्कन। गत वर्ष चाहिँ यस वर्ष पनि सुनसान बन्दै नेपाली सिनेमाघर। नायिका बेनिसा हमाल चलचित्र प्रेमगञ्जमा अनुबन्ध। करिब 2 साता अघि छायाङ्कन सुरु भएको चलचित्र ए साथी सुनको छायाङ्कन सकिएको छ। हेटौँडाबाट सुरु भएको चलचित्रको छायाङ्कन 16 दिनमै सकिएको हो। बिना कार्कीको निर्माणमा सस्पेन्स थ्रिलर कथामा निर्माण हुन लागेको चलचित्र ए साथी सुनमा नायिका वर्षा शिवाकोटीको मुख्य भूमिका रहनेछ, जुन चलचित्रको नाम सुरुमा काली पुरुष राखिएको थियो। वर्किङ टाइटल काली पुरुष राखिएर निर्माण सुरु भएको यस चलचित्रको नाम छायाङ्कन सुरु हुनुभन्दा केही साता अगाडि मात्र यसको निर्माण पक्षले चलचित्रको नाम परिवर्तन गरेर चलचित्रको नाम ए साथी सुन राखेका थिए। नायिका वर्षासँगै नवनायक रमेश बानियाको पनि मुख्य भूमिका रहने यस चलचित्रलाई निर्देशक राघव आचार्यले निर्देशन गरिरहेका छन्। चलचित्रमा मानकृष्ण महर्जनको छायाङ्कन रहनेछ। चलचित्र इबाना इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको हो। नायिका वर्षा अभिनीत चलचित्र लक्का जवान र मनसँग मन प्रदर्शनको पर्खाइमा रहेको छ भने उनले लकडाउन लगत्तै चलचित्र परदेशी 2 को छायाङ्कन सकाएकी थिइन्। गत वर्ष झैँ यस वर्ष पनि नयाँ वर्षमा नेपाली सिनेमाघर सुनसान जस्तै बन्ने भएको छ। कोरोना त्रास बढेसँगै गत वर्ष पनि प्रदर्शनको लागि तयारी अवस्थामा रहेको दुई चलचित्र प्रेमगीत 3 र चपली हाइट 3 ले अन्तिम समयमा आएर प्रदर्शन स्थगित गरेको थियो। यस वर्ष पनि गत वर्ष झैँ चैत 27 गतेबाट प्रदर्शनमा आउने भनेर प्रचार प्रसार गरिएको तीन चलचित्रले एकपछि अर्को गर्दै प्रदर्शन स्थगित गरेको छ। चैत 27 गतेबाट प्रदर्शनमा आउन तयारी अवस्थामा रहेको चलचित्र लपन छपन 2, मनसँग मन र कृष्ण लीलाले पछिल्लो समय कोरोनाको त्रास बढेसँगै सरकारले भिडभाड हुने ठाउँमा नजान सर्वसाधारणलाई आग्रह गरेसँगै यी तीन चलचित्रहरूले आफ्नो प्रदर्शन स्थगित गर्न बाध्य भएको हो। निर्माता रोहित कटेलद्वारा निर्मित चलचित्र कृष्ण लीलामा निर्देशक दीपक ओलीको निर्देशन रहेको छ भने चलचित्रमा पुष्प खड्का, श्रद्धा छेत्री, बुद्धि तामाङ, रविन्द्र झा लगायतका कलाकारहरूको अभिनय रहेको छ। त्यस्तै निर्देशक मुकुन्द भट्ट निर्देशित चलचित्र लप्पन छप्पन 2 मा शिव श्रेष्ठ, सौगात मल्ल, अर्पण थापा, अनुविक्रम साई लगायतका कलाकारहरूको अभिनय रहेको छ। त्यसैगरी सोही मितिबाट प्रदर्शनमा आउने तयारीमा रहेको अर्को चलचित्र मनसँग मनमा कैलाश राईको निर्देशन रहेको छ भने चलचित्रमा पुष्प खड्का, वर्षा शिवाकोटी, बुद्धि तामाङ, महेन्द्र बागदास, चाँदनी प्रधान लगायतका कलाकारहरूको अभिनय रहेको छ। पछिल्लो समय पुनः छिमेकी मुलुक भारतमा कोरोना संक्रमण बढेसँगै नेपालमा उच्च सतर्कता अपनाउँदै संक्रमणको जोखिम न्यूनीकरणको लागि सरकारले सभा, सम्मेलन, भेला जस्ता कार्यक्रमहरू नगर्न आग्रह गरेपछि मानिसहरूको भिडभाड रहने सिनेमा हलमा फेरि दर्शक पातलिन थालेका छन्, जसका कारण प्रदर्शन मिति घोषणा गरिएका यी चलचित्रहरूले आफ्नो प्रदर्शन मिति पोस्टपोन गर्न बाध्य भएका हुन्। त्यस्तै सरकारले सिनेमा हलमा लगाएको 50% अकुपेन्सीको बन्देश नहटाए पनि चैत 27 गतेलाई तीन चलचित्र कृष्णलीला, लपन छपन 2 र मनसँग मनले प्रदर्शन मिति घोषणा गरेका थिए। तर संक्रमण बढ्न थालेपछि अब यो मितिमा तिनै चलचित्र प्रदर्शनमा नआउने भएका हुन्। लपन छपन 2 र मनसँग मनपछि कृष्णलीलाले बिहिबार अनिश्चितकालका लागि रिलिज रोकेको हो। चाँडै नै छायाङ्कनमा जाने तयारीमा रहेको चलचित्र प्रेमगञ्जका लागि नायिका बेनिसा हमाल अनुबन्धित भएकी छिन्। केही दिन अघि मात्र चलचित्रका लागि निर्माण टिमले चलचित्रका केही पात्रहरूलाई अडिसन मार्फत छनौट गरेका थिए। गत फागुन 25 गते थापा गाउँमा रहेको कान्तिपुर फिल्म एकाडेमीमा भएको अडिसनमा राइटर प्रशान्त, सुप्रिया खनाल, सिमरन खड्का र बाल कलाकार आयुषी ढकाल चलचित्रका लागि छनौट हुन सफल भएका थिए। यसै क्रममा नायिका हमाललाई निर्माण टिमले चलचित्रका लागि अनुबन्ध गरेका हुन्। दुई कालखण्डको प्रेम कथा वाचन गर्ने यस चलचित्रलाई दुई दशकदेखि नेपाली चलचित्रमा स्पोर्ट बोयको रूपमा काम गर्दै आएका राजु फुयालले निर्माण गर्न लागेका हुन्। निर्देशक परिषद सेनको निर्देशनमा बन्न लागेको यस चलचित्रमा निर्देशक सेनकै कथा लेखन रहेको छ। अनन्तमान श्रेष्ठ कार्यकारी निर्माता रहेको चलचित्रको छायाङ्कन काभ्रे, चिरी र काठमाडौँमा हुने बताइएको छ। पूर्णत प्रेम कथामा आधारित रहेर निर्माण हुन लागेको यस चलचित्र चौतारी ब्यानरमा निर्माण हुन लागेको हो। चलचित्र प्रेमगञ्जलाई उत्कृष्ट बनाउन कुनै कसर नछाड्ने चलचित्रका निर्देशक सेनको दाबी रहेको छ। नेपाल चलचित्र प्राविधिक सङ्घले आयोजना गरेको 10औं नेप्टा फिल्म अवार्डमा सहभागी हुन फागुनको 27 गते नेपाल आएकी नायिका निरुता सिंहले म्यानेजर नियुक्ति गरेर पुनः मुम्बईतर्फ लागेकी छिन्। पछिल्लो समय नेपाली चलचित्रका कलाकारहरूले म्यानेजर बडिगार्ड राख्ने क्रम बढिरहेको समयमा नायिका निरुता सिंहले पनि निराजन गिरीलाई म्यानेजर नियुक्त गरेकी हुन्। नेपाली चलचित्र क्षेत्रमा चलचित्र दक्षिणाबाट नायिकाको रूपमा डेब्यू गर्दै लामो समयसम्म एक छत्र राज गर्न सफल भएकी नायिका निरुता सिंहले दर्जनौं सम्झना लायकका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। नायिका निरुताले 2 वर्षदेखि the super Kajol फिल्म्समा म्यानेजरको रूपमा काम गर्दै आएका निराजन गिरीलाई आफ्नो म्यानेजरमा नियुक्त गरेकी हुन्। अब निरुताको काममा सहयोग उनैले गर्नेछन्। मुम्बईमा बसेर नेपालमा चलचित्र विज्ञापन र विभिन्न प्रोजेक्टको लागि कुराकानी गर्न गाह्रो भएपछि निरुताले निराजनलाई म्यानेजरको रूपमा नियुक्त गरेकी हुन्। नायिका निरुता सिंहले मुम्बई उड्नु अघि चाँडै नै नयाँ प्रोजेक्टका लागि आफू नेपाल आउने पनि जानकारी दिएकी छिन्। साथै उनले नेपालमा मैले गर्ने कुनै प्रोजेक्टको विषयमा कुराकानी निराजनले गर्ने बताएकी छिन्। उनले मिडियालाई आफ्नो बारेमा नयाँ अपडेट पनि म्यानेजर गिरीले नै गराउने बताएकी छिन्।